नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बालेन शाह नेतृत्वको नयाँ सरकारमा बन्ने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेको छ। रासोपा स्रोतका अनुसार केही व्यक्तिहरूको मन्त्रालय टुङ्गो लागिसके पनि केहीको बाँकी छ। ती बाँकी भएकाहरूसँग पार्टी सभापति रवि लामिछाने अन्तिम छलफलमा छन्। बालेन यही चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने तयारीमा छन्। सोही दिन सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी छ। हालसम्म 15 देखि 18 सदस्यीय मन्त्री परिषद बनाउने बारे छलफल भइरहेको स्रोतले बताएको छ। रासोपाले चुनावी बाचापत्रमा मन्त्रालय 18मा सीमित गर्ने उल्लेख गरेकाले त्योभन्दा ठूलो आकारको मन्त्री परिषद नबनाउने बारे छलफल भइरहेको नेताहरूले बताएका छन्। पार्टी सञ्चालनका लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेतालाई भने रिजर्भमा राख्ने तयारी रासोपाको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्रीसँगै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन र शाह बालेनले शपथ लिएकै दिन बालुवाटारको सरकारी निवास छाड्ने भएकी छन्। बालेन शाहले चैत 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीको शपथ लिँदैछन्। प्रधानमन्त्री कार्की गत भदौ 27मा प्रधानमन्त्री नियुक्त भएपछि सरकारी निवास बालुवाटारमा बस्दै आएकी थिइन्। जेनजी आन्दोलनपछि 6 महिनाभित्र निर्वाचन गराउने म्यान्डेट पाएकी कार्कीले निर्वाचन सम्पन्न गराएर परिणाम आएसँगै नयाँ प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गरेर निजी जीवनमा फर्कन लागेकी हुन्। सरकारले संघीय संसदको अधिवेशन आह्वानको तयारी गरेर पछि हटेको छ। मन्त्री परिषदको आइतबारको बैठकले संघीय संसदको अधिवेशन आह्वान गर्ने तयारी गरेको थियो, तर नयाँ मन्त्री परिषद यही 13 गते बन्ने अनुमानका आधारमा अधिवेशन आह्वान हुन नसकेको ब्रिफिङ संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले आइतबारको राष्ट्रिय सभा कार्यव्यवस्था समितिमा गराएका थिए। यससँगै संसदको अधिवेशन कम्तीमा एक हप्ता पछि सरेको छ। प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सांसदहरूका लागि यही चैत 12 गते शपथको मिति तय भएको छ। प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ खुवाउनेदेखि नयाँ सभामुख चयन नहुँदासम्म सभाको अध्यक्षता ज्येष्ठ सदस्यको हैसियतमा कंग्रेस सांसद अर्जुन नरसिंह केसीले गर्नेछन्। त्यसका लागि राष्ट्रपति कार्यालयले यही चैत 11 गते 11:30मा ज्येष्ठ सदस्यका लागि शपथ समारोह आयोजना गरेको छ। शपथपछि 13 गते रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन हुनेछ। सरकार बनेसँगै संसदको अधिवेशन आह्वान भएपछि बल्ल संघीय संसदका दुवै सदनका बैठक बस्नेछन्। प्रतिनिधि सभा नयाँ आउने हुँदा त्यसका नियमित प्रक्रिया अघि बढ्नेछन्। राष्ट्रिय सभा भने विशेष परिस्थितिमा आफ्ना नियमित र नियमावलीले तोकेको समयावधि गुजर्दासम्म तोकिएका काम गर्न सकेको छैन। नेपाली कांग्रेसका सभापति गगन थापा, पूर्व सभापति शेरबहादुर देउवा समूहका नेताहरूलाई पार्टीको नियमित महाधिवेशनको पक्षमा आउन आग्रह गरेका छन्। पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले आफूले गाडी अगाडि बढाइसकेको भन्दै अब नरोकिने सन्देश दिएका छन्। उनले गाडीमा को विशेष महाधिवेशन थियो थिएन भनेर पूर्वाग्रह नराख्ने बताए। उनले आफूहरूले असन्तुष्ट नेताहरूसँग संवादको प्रयास पनि जारी राखेको उल्लेख गरेका छन्। यसैबीच सभापति थापाले पूर्व सभापति शेरबहादुर देउवाले पार्टीका उम्मेद्वारलाई भोट नमागेको प्रति असन्तुष्टि जनाएका छन्। देउवाकै झोला बोकेर हिँडेकाहरूलाई उम्मेद्वार बनाएको क्षेत्रमा समेत गएर भोट नमागेको भन्दै उनले असन्तुष्टि जनाए। देउवाको गृह जिल्ला डडेलधुरामा उनी निकट नेता नयनसिंह महर उम्मेद्वार बनेका थिए, तर देउवा भोट हाल्न समेत नगई सिंगापुर उडेका थिए। उनले आफू 5-6 पटक उम्मेद्वार भएको क्षेत्रमा मत माग्दिनु पर्ने कर्तव्य हो कि होइन भन्दै प्रश्न गरेका छन्। मंगलबार शेयर बजारको परिसूचक नेप्से करिब 8 महिना यताकै उच्च अंकमा पुगेको छ। मंगलबार 23.83 अंकको वृद्धिसँगै नेप्से 2960 अंकमा पुगेको छ। यो अंक गत साउन 13 गते यताकै उच्च हो। कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 15 अर्ब 78 करोडको कारोबार भएकोमा 14 अर्ब 83 करोडको कारोबार भएको छ। 136 कम्पनीको मूल्य बढ्दा 117 को घट्यो भने 11 को स्थिर रह्यो। व्यापार समूह सबैभन्दा धेरै 9.12% बढ्यो। यस समूहमा जम्मा 2 कम्पनी सूचीकृत छन्। तीमध्ये बजारकै सबैभन्दा शक्तिशाली कम्पनी विशाल बजारको मूल्य 9.91% बढेसँगै व्यापार समूह सबैभन्दा धेरैले बढेको हो।
उत्तर कोरियाले आफ्नो आणविक कार्यक्रम कुनै हालतमा नछोड्ने स्पष्ट सन्देश दिएको छ। देशका नेता किम जोङ उनले आणविक शक्तियुक्त राष्ट्रका रूपमा आफ्नो स्थिति अपरिवर्तनीय रहेको घोषणा गर्दै दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकालाई कडा चेतावनी दिएका छन्। सर्वोच्च जनसभामा नीतिगत सम्बोधन गर्दै किमले शत्रु शक्ति विरुद्धको संघर्षलाई अझ आक्रामक बनाउने बताएका छन्। उनले संविधानले दिएको जिम्मेवारी अनुसार आत्मरक्षात्मक आणविक प्रतिरोधलाई अझ विस्तार र सुदृढ बनाइने प्रश्न पारे। किमका अनुसार उत्तर कोरिया अब आणविक शक्ति त्याग्ने दिशामा कहिल्यै जाने छैन। किमले अमेरिकाले इरानमाथि गरेको सैन्य कारबाहीलाई राज्य आतंकवादको उदाहरणका रूपमा उल्लेख गर्दै विश्वव्यापी रूपमा शक्ति प्रदर्शन गर्ने प्रवृत्तिको आलोचना पनि गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई 24 घण्टाभित्र कारबाही गर्नु नपर्ने कारणसहित लिखित जवाफ माग गरेको छ। राखेपका खेलकुद विकास विभाग प्रमुख सरोज कुमार पोखरेलले पटक पटक भएको छलफल र निर्देशनको परिपालना नगरेकाले 24 घण्टाभित्र सफाई पेश गर्न पत्र पठाएका हुन्। यसअघि राखेपले चैत 5 गते एन्फालाई निर्वाचन स्थगित गरेको लिखित जानकारी 3 दिनभित्र गराउनु भनी पत्र पठाएको थियो। तर एन्फाले चैत 8 गते जवाफी पत्र पठाउँदै निर्वाचन स्थगित नहुने र तोकिएको मिति चैत 13 मै निर्वाचन हुने जानकारी गराएको थियो। राखेप सदस्य सचिव राम चरित्र मेहताले सोमबार एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ, महासचिव किरण राई लगायत विभिन्न पक्षलाई राखेपमा बोलाएर अर्ली इलेक्सनको विषयमा छलफल गरेका थिए। उक्त छलफलपछि बसेको राखेप कार्यकारी समितिको बैठकले अन्तिम पटक एन्फालाई स्पष्टीकरण पेश गर्न 24 घण्टा समय दिएको हो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
एकैपटक 15 मन्त्रीलाई शपथ गराउँदै बालेन, गृहमा सहमति नजिक, को को बन्दैछन् शक्तिशाली सरकारका मन्त्री? भागबण्डामा धेरै नअल्झिन सभापति रवि लामिछानेको निर्देशन। क्याबिनेटको पहिलो निर्णय सुशासन रहने, आधुनिक कृषिमा जोड दिइने, जमिन बाँझो राख्नेलाई जरिवाना, देशलाई मेडिकल हब बनाउने गरी गृह कार्य सुरु। कसरी दिँदैछ बालेन सरकारले नागरिकलाई डेलिभरी? बालेन शाहको वरिपरि घुमिरहेको यो राजनीतिक परिदृश्य सतहमा हेर्दा रणनीतिक चाल जस्तो देखिए पनि यसले गहिराईमा सत्ता सञ्चालन, सङ्गठन व्यवस्थापन र परिणाम दिने दबावका बीचको टकरावलाई स्पष्ट पारेको देखिन्छ। एकैपटक 15 मन्त्री घोषणा गर्ने तयारी केवल प्रशासनिक कदम मात्र होइन, यो सन्देश हो, हामी ढिलो गर्दैनौँ, निर्णय गर्छौँ। तर प्रश्न यही उठ्छ, छिटो निर्णय गर्नु र सही निर्णय गर्नु एउटै कुरा हो त? रवि लामिछानेसँग सहमति नजिक पुगेको भनाइले पार्टीभित्रको शक्ति सन्तुलनलाई सङ्केत गरेको छ। रासपा जस्तो नयाँ दलमा नेतृत्वको दुई ध्रुव, जनप्रियता र सङ्गठनात्मक नियन्त्रण बीचको तालमेल नै सबैभन्दा ठूलो चुनौती हो। बालेनको सार्वजनिक छवि एक्सन लिडरको छ भने रविको भूमिका पार्टी संरचना र रणनीति सम्हाल्ने छ। यदि दुई बीच वास्तविक सहमति भयो भने सरकार चलाउने गति र दिशा दुवै स्पष्ट हुन सक्छ। तर सहमति केवल पद बाँडफाँडमा सीमित भयो भने त्यो दीर्घकालीन स्थिरता होइन, अस्थायी सन्तुलन मात्र हुन्छ। पार्टीका उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउने सहमति जोड्दै जानु शक्ति समीकरणको संवेदनशील पाटो पनि हो। गृह मन्त्रालय नेपालमा केवल प्रशासनिक निकाय मात्र होइन, यो सुरक्षा, अनुसन्धान र राजनैतिक सन्देशको केन्द्र पनि हो। यस्तो मन्त्रालयमा कसलाई पठाइन्छ भन्नेले सरकारको प्राथमिकता र आत्मविश्वास दुवै देखाउँछ। डीपीलाई सभामुखको विकल्पमा पनि राखिएको चर्चा अझ रोचक छ। यसको अर्थ पार्टीले एउटै व्यक्तिलाई दुईवटा रणनीतिक स्थानका लागि फ्लेक्सिबल कार्डका रूपमा प्रयोग गर्न खोजिरहेको छ। तर यस्तो लचकता कहिलेकाहीँ अस्पष्टता पनि बन्न सक्छ। नेतृत्वको स्पष्ट प्राथमिकता के हो भन्ने प्रश्न पनि उठ्न सक्छ। बालेन शाहका निकट सुनिल लम्साललाई मनाउने प्रयासले देखाउँछ कि रासपाभित्र अझै पनि सहमति निर्माणको प्रक्रिया अधुरो नै छ। नयाँ दलमा सबैभन्दा ठूलो जोखिम यही हो, बाहिरबाट एकजुट देखिए पनि भित्र सन्तुष्टि मौन रूपमा बढ्दै जान्छ। यदि मन्त्री छनौट योग्यता र काम गर्ने क्षमतामा भन्दा सन्तुलन मिलाउन केन्द्रित भयो भने सरकार सुरु हुन साथ कमजोर हुनेछ। भागबण्डामा नअल्झिन भन्ने रविको निर्देशन सैद्धान्तिक रूपमा निकै शक्तिशाली सन्देश पनि हो, तर व्यवहारमा यो कति लागू हुन्छ भन्ने नै असली परीक्षा हो। नेपालको राजनैतिक संस्कृतिमा भागबण्डा केवल पद बाँड्ने प्रक्रिया होइन, यो सत्ता टिकाउने माध्यम बनेको छ। यसलाई तोड्न सजिलो छैन। यदि रासपाले साँच्चै यो चक्र तोड्न खोजेको हो भने उनीहरूले कसलाई किन छानियो भन्ने स्पष्ट सार्वजनिक मापदण्ड ल्याउनै पर्नेछ। पारदर्शिता बिना नो भागबण्डा केवल नारा बन्ने जोखिम रहनेछ। अब कुरा बालेन सरकारको एक वर्ष TOR को गरौँ। यहाँ सबैभन्दा ठूलो कुरा के छ भने यो अपेक्षाको दस्तावेज हो र अपेक्षा जति ठूलो हुन्छ असफलताको मूल्य पनि त्यति नै महँगो पर्न सक्छ। फाइल सार्ने होइन, प्रणाली बदल्ने भन्ने वाक्य सुन्न आकर्षक छ, तर यसको अर्थ के हो? प्रणाली बदल्न भनेको केवल डिजिटल प्लेटफर्म ल्याउनु होइन। यसको अर्थ प्रक्रियाको पुनर्डिजाइन, कर्मचारीको मानसिकता परिवर्तन र जवाबदेहिता सुनिश्चित गर्नु हो। डिजिटलाइजेसनलाई यदि केवल अनलाइन फारममा सीमित गरियो भने त्यो पुरानो समस्यालाई नयाँ स्क्रिनमा सार्नु मात्रै हो। वास्तविक परिवर्तन तब हुन्छ जब सेवाग्राहीलाई कार्यालय जान नपर्ने बनाइन्छ, निर्णय प्रक्रिया ट्र्याक गर्न मिल्छ र प्रत्येक फाइलको उत्तरदायी व्यक्ति स्पष्ट हुन्छ। घुस र पहुँच स्वतः समाप्त होस् भन्ने लक्ष्य निकै महत्त्वाकांक्षी रहनेछ। यो सम्भव छ, तर त्यसका लागि टेक्नोलोजी मात्र होइन, कडा निगरानी, स्वतन्त्र अडिट र दण्डहीनताको अन्त्य अनिवार्य छ। कृषिमा गरिएको प्रस्ताव अझै बढी कठोर र व्यावहारिक चुनौतीले पनि भरिन्छ। बाँझो जमिन राख्न नपाइने नीति कागजमा आकर्षक होला, तर यसको कार्यान्वयन जटिल रहनेछ र यो गर्नै पर्दछ। के राज्यसँग पर्याप्त संरचना छ जसले प्रत्येक जमिनको उपयोग ट्र्याक गर्न सक्छ? के किसानलाई वैकल्पिक सहयोग, बिउ, बजार र प्रविधि उपलब्ध गराइनेछ? यदि छैन भने यस्तो कडाई उल्टै किसानमाथि बोझ बन्न सक्ला। होइन भने किसानलाई सहुलियत दिने हो भने रासपाको यो नीति पनि राम्रो हुन सक्नेछ। थोपा सिँचाइ र एकीकृत खेती अनिवार्य बनाउने कुरा सही दिशातर्फको सङ्केत हुन सक्छ। अनिवार्य शब्द आफैमा जोखिमपूर्ण नबनोस्। नेपाल जस्तो विविध भूगोल भएको देशमा एउटै मोडेल सबै ठाउँमा लागू नहुन पनि सक्छ। नीति लचिलो हुनुपर्छ, होइन भने राम्रो उद्देश्य पनि असफल हुन सक्छ। तर कृषि क्रान्ति अहिलेको आवश्यकता हो। किसानको उत्पादनको न्यूनतम मूल्य ग्यारेन्टी गर्ने प्रस्ताव पनि राम्रो रहन सक्छ। यसले कृषि क्षेत्रमा स्थिरता ल्याउन सक्छ, तर यसका लागि सरकारसँग ठूलो वित्तीय स्रोत, प्रभावकारी खरिद प्रणाली र भण्डारण क्षमता पनि चाहिनेछ। यदि यी आधार तयार छैनन् भने ग्यारेन्टी केवल घोषणा बन्न सक्छ, कार्यान्वयनमा सङ्कट आउन सक्छ।
अब चाहिँ हामीले व्यक्ति केन्द्रित हुनुभन्दा पनि प्रणालीमा रिफर्म गर्ने गरी प्रणाली सुधारको पक्षमा हामीले काम गर्नुपर्छ। त्यसैले गर्दा यहाँलाई मैले अघि नै इङ्गित गरिसकेँ कि फेसलेस मोडालिटी होइन, पब्लिक र कर्मचारीको बिचको कन्ट्याक्टलेस मोडालिटी, त्यसलाई समग्रमा भन्दाखेरि डिजिटल गभर्नेन्सको हामीले कन्सेप्टमा जानुपर्छ र उहाँहरूले त्यसको घोषणा गरेर त्यो काम चाहिँ तुरुन्तै 6 महिना 1 वर्षभित्रमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। ब्युरोक्रेटिक रिफर्मको जस्तै कुनै व्यक्तिको कारणले गर्दाखेरि कुनै व्यक्तिले काम नगर्ने, अल्छी गर्ने, व्यक्तिले ठग्ने भनेको चाहिँ सिस्टमले गर्दा भएको।
शिक्षा र स्वास्थ्यको कुरा गर्दा अहिलेको अवस्थामा सबैभन्दा यथार्थपरक र महत्त्वपूर्ण पनि छ। सरकारी विद्यालयलाई आवासीय बनाउने योजना दीर्घकालीन रूपमा प्रभावकारी बन्न सक्नेछ, विशेष गरी दुर्गम क्षेत्रमा। तर यसका लागि पूर्वाधार, शिक्षकको गुणस्तर र व्यवस्थापन क्षमता अत्यन्त महत्त्वपूर्ण बनाइनेछ। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने स्तरमा सरकारी विद्यालय ल्याउनु केवल बजेटको कुरा मात्र होइन, यो त व्यवस्थापनको समेत क्रान्ति बन्न सक्नेछ। मेडिकल शिक्षामा निशुल्क अवसर दिने प्रस्ताव लोकप्रिय रहनेछ, तर यसको टिकाउपनमा पनि प्रश्न उठ्न सक्छ। राज्यले कति विद्यार्थीलाई दीर्घकालीन रूपमा निशुल्क पढाउन सक्छ र ती विद्यार्थी देशमै बस्ने सुनिश्चितता कसरी गर्न सकिन्छ? यदि यो योजना राम्रोसँग रासपाले डिजाइन गर्यो भने ब्रेन ड्रेन घट्न सक्छ। नेपाललाई हेल्थ हब बनाउने सपना आकर्षक छ, तर यो हासिल गर्न केवल मेडिकल कलेज खोल्नु पर्याप्त नहुने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको सेवा, विश्वास र नियमन आवश्यक पनि छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार र लापरवाही हटाउन नसकेसम्म हब भन्ने कुरा पनि नारामा सीमित होला। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रतिशोध होइन, परिणाम। नेपालको राजनीतिमा नयाँ सरकार आएपछि पुराना निर्णय खारेज गर्ने परम्परा पनि छ। यसले निरन्तरता तोड्छ र अनिश्चितता बढाउँछ। यदि बालेन नेतृत्वले साँच्चै फरक देखाउन चाहन्छ भने उसले के हटायो भन्दा के बनायोमा ध्यान दिनुपर्छ। तर यहाँ पनि खतरा छ, यदि पुराना कमजोरीहरूलाई सुधार नगरी निरन्तरता मात्र दियो भने त्यो पनि असफलता नै हुनेछ। त्यसैले सन्तुलन आवश्यक छ। जहाँ आवश्यक छ त्यहाँ सुधार, जहाँ काम भइरहेको छ त्यहाँ निरन्तरता। समग्रमा हेर्दा यो सम्पूर्ण परिदृश्य एउटा क्रस रोड हो। एकातिर उच्च अपेक्षा, अर्कोतिर सीमित स्रोत र जटिल प्रणाली। बालेनको शैली छिटो निर्णय, स्पष्ट सन्देश र जनतामाझ लोकप्रियता सुरुवातका लागि बलियो आधार हो। तर शासन केवल शैलीले चल्दैन, संरचनाले चल्छ। यदि यो सरकार वास्तवमै सफल हुन चाहन्छ भने उसले तीन कुरा तुरन्तै स्पष्ट गर्नुपर्छ। पहिलो, निर्णयको आधार के हो? दोस्रो, कार्यान्वयनको रोडम्याप के हो? र तेस्रो, असफल भए कसले जिम्मेवारी लिन्छ? जनताले अब भाषण सुन्ने अवस्था छैन। उनीहरूले त अनुभव गर्न चाहन्छन्, लाइन घटेको छ कि छैन, सेवा छिटो भएको छ कि छैन, किसानले मूल्य पाएको छ कि छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छ कि छैन। इतिहासले अवसर दिएको छ भन्ने कुरा सही हो, तर इतिहासले केवल अवसर दिन्छ, परिणाम दिन्न। परिणाम नेतृत्वले दिनुपर्छ। र अहिलेको सन्देश एकदमै स्पष्ट छ, अब हल्ला होइन, डेलिभरीको राजनीति हुनुपर्छ। हवस् त, नमस्कार।
के तपाईलाई थाहा छ, आगामी चैत्र 13 गते शपथ लिएर संसद छिर्न लाग्नुभएका तपाईका माननीय सांसदहरू यसपटक एक्लै हुनेछन्। उनीहरूका साथमा न कुनै स्वकीय सचिव हुनेछन्, न त राज्यकोषबाट तलब खाने गाडी चालक नै। सुशीला कार्की नेतृत्वको सरकारले एउटा यस्तो निर्णय गरिदिएको छ जसले बालुवाटारदेखि सिंहदरबारसम्म ढ्याङ्ग्रो ठोकेको छ। के बालेन शाह नेतृत्वको आगामी सरकारले सांसदहरूलाई फेरि पीए सुविधा सुम्पिएला कि रिसर्चरको नयाँ अवधारणा ल्याएर नेपाली राजनीतिमा नयाँ मानक स्थापित गर्ला? घटनाको जड असोज 5 गतेको मन्त्री परिषद निर्णयमा छ। तत्कालीन सरकारले मितव्ययिता नीति भन्दै संघीय संसद र प्रदेशसभाका सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरिदियो। नेपालमा संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 क्रियाशील छ। यसको दफा 5 मा स्पष्ट व्यवस्था छ कि सांसदहरूले राजपत्राङ्कित तृतीय श्रेणीको एकजना स्वकीय सचिव पाउनेछन्। अब यहाँ एउटा गम्भीर कानुनी प्रश्न उठेको छ, के संसदले बनाएको ऐनलाई मन्त्री परिषदको एउटा निर्णयले काट्न सक्छ? संसद सचिवालय अहिले अलमलमा छ। एकातिर ऐनले देऊ भन्छ, अर्कोतिर सरकारले नदेऊ भन्छ। सचिवालयका प्रवक्ता एकराम गिरीको भनाइ सुन्दा लाग्छ सरकारको कार्यकारी आदेशले गर्दा ऐनका ती दफाहरू अहिले कोमामा छन्। यो केवल सुविधाको कुरा मात्र होइन, यो शक्ति सन्तुलन अर्थात् चेक एन्ड ब्यालेन्सेसको कुरा पनि हो। यो निर्णय त्यतिबेला निकै विवादित बनेको थियो। तत्कालीन सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहितका पदाधिकारीहरूले यो निर्णयप्रति असन्तुष्टि जनाउँदै यसलाई सच्याउन पटक पटक माग गरेका थिए। तर संसद सचिवालयले सरकारको निर्णयलाई अन्तिम मानेर कार्यान्वयनमा ल्यायो। कुरा सुरु गरौं यो निर्णय कहिले र कसरी भयो भन्नेबाट। गत असोज 5 गते सुशीला कार्की नेतृत्वको सरकारले एउटा ऐतिहासिक र कडा निर्णय लियो। देशको अर्थतन्त्रमा दबाव परिरहेको र अनुत्पादक खर्च बढेको भन्दै सरकारले संघीय संसद र प्रदेश सभाका सांसदहरूले पाउने स्वकीय सचिव पीए को सुविधा खारेज गरिदियो। निर्णय मिति असोज 5 गते। निर्णयकर्ता सुशीला कार्की नेतृत्वको सरकार। कसको सुविधा काटियो त? उपसभामुख, राष्ट्रसभाका उपाध्यक्ष र सम्पूर्ण सांसदहरू। कसको काटिएन? प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष। यो निर्णय त्यतिबेला निकै विवादित बनेको थियो। तत्कालीन सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहितको पदाधिकारीहरूले यो निर्णयप्रति असन्तुष्टि जनाउँदै यसलाई सच्याउन पटक पटक माग गरेका थिए। तर संसद सचिवालयले सरकारको निर्णयलाई अन्तिम मानेर कार्यान्वयनमा ल्यायो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सरकारको निर्णय प्राप्त भइसकेपछि सचिवालयले त्यसलाई कार्यान्वयन गरिसकेको छ। राष्ट्रिय सभाका सांसदहरूका पीएहरूले पद गुमाइसकेका छन् भने अब आउने प्रतिनिधि सभाका नयाँ सांसदहरूले पनि यो सुविधा पाउने छैनन्। तर यहाँ एउटा गम्भीर कानुनी प्रश्न खडा भएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2073 को दफा 5 मा सांसदहरूलाई निजी सचिवालय र कर्मचारीको व्यवस्था गरिएको छ, जसअनुसार सांसदहरूले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् अधिकृत स्तरको एकजना स्वकीय सचिव राख्न पाउने कानुनी अधिकार छ। संसदले बनाएको ऐनलाई मन्त्री परिषदको एउटा निर्णयले कसरी काट्न मिल्छ? यो प्रश्न कानुनविदहरूले उठाइरहेका छन्। कानुन त पनि ऐन संशोधन नगरे सुविधा काट्नु प्राविधिक रूपमा त्रुटिपूर्ण हुन्छ। तर मितव्ययिताको जनप्रिय नारा अघि सार्दै गरिएको यो निर्णयलाई अदालत वा संसदमा सिधै चुनौती दिन सांसदहरूलाई नैतिक संकट परेको छ। अब कुरा गरौं नयाँ राजनीतिक समीकरण र बालेन शाहको सम्भावित कदमको।
चैत्र 13 गते रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। प्रतिनिधि सभामा रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जितेर नयाँ इतिहास रचेको छ। जनताले पुराना दलहरूको विकल्पमा रासोपालाई सुशासन र मितव्ययिताकै आशमा भोट दिएका हुन्। तर संसद छिर्न नपाउँदै सांसदहरूले स्वकीय सचिव पाउनुपर्ने अनौपचारिक माग सुरु गरिसकेका छन्। संसद सचिवालयका अधिकारीहरूका अनुसार दलहरूसँगको संवादमा यो विषयले प्रवेश पाइसकेको छ। रासोपाकै कतिपय सांसदहरूले पुरानै शैलीमा पिए राख्दा जनतामा नकारात्मक सन्देश जाने डरले यसलाई नयाँ आवरणमा प्रस्तुत गर्ने जुक्ति निकालेका छन्। उनीहरू भन्दैछन्, हामीलाई झोला बोक्ने पिए होइन, नीति निर्माणमा सघाउने रिसर्चर अर्थात् अनुसन्धानकर्ता चाहिन्छ। रासोपाका एक सांसदको भनाइ छ, सरकारले सोही निर्णय फिर्ता गर्न अप्ठ्यारो होला, तर पिएको सट्टा रिसर्चरका रूपमा ल्याउँदा राम्रो हुन्छ। के पिएलाई रिसर्चर नाम दिइँदैमा राज्यको ढुकुटी जोगिन्छ त? तर यदि साँच्चै नै लोकसेवा पास गरेका वा सम्बन्धित विषयका विज्ञहरूलाई संसद सचिवालयले नै पुलका रूपमा राखेर सांसदहरूलाई अनुसन्धानमा सघाउने हो भने त्यो प्रभावकारी हुन सक्छ। तर सांसदहरूले आफ्नै कार्यकर्ता वा नातेदारलाई रिसर्चरको ट्याग भिराएर नियुक्ति दिने हो भने त्यो सुशीला कार्की सरकारको निर्णयलाई घुमाउरो बाटोबाट लत्याएको मात्र ठहरिनेछ। बालेन शाह, जसले काठमाडौँ महानगरपालिकामा रहँदा कडा र लोकप्रिय निर्णयहरू लिएर आफूलाई अब्बल साबित गर्नुभएको छ, उहाँका लागि आफ्नै पार्टीका सांसदहरूको यो माग सम्बोधन गर्नु निल्नु नओकल्नु हुने निश्चित छ। के उहाँले आफ्ना सांसदलाई रिसर्चर राख्न दिएर राज्यको व्ययभार बढाउनु होला त? यो आम चासोको विषय बनेको छ। रासोपाले रिसर्चरको कुरा गरिरहँदा अन्य दलका नेताहरूको तर्क पनि सुन्न लायक छ। नेकपा एमालेका सांसद गुरु बरालले सांसदहरूलाई स्वकीय सचिव नभई नहुने तर्क अघि सार्नु भएको छ। उहाँको तर्क छ, सांसदहरूको मुख्य काम नीति निर्माण गर्नु हो। त्यसका लागि आवश्यक पर्ने खोज, अनुसन्धान र जनतासँगको समन्वयका लागि एकजना सहयोगी अनिवार्य हुन्छ। बराल भन्नुहुन्छ, जुन तहले यो सुविधा स्थगित गरेको हो त्यही तहबाटै यसको पुनर्विचार हुनुपर्छ। अर्थात् उहाँ सिधै यो निर्णय खारेज गरेर पुरानै व्यवस्था बिउताउनु पर्ने पक्षमा हुनुहुन्छ। एमाले सांसद बरालको कुरामा केही सत्यता पक्कै छ। एउटा सांसदले आफ्नो निर्वाचन क्षेत्रका हजारौं जनताका गुनासा सुन्नुपर्छ, संसदमा बन्ने सयौं पृष्ठ लामा विधेयकहरू पढ्नुपर्छ। यो सबै काम एकजना व्यक्तिले मात्र गर्न सम्भव हुँदैन। तर विगतमा सांसदहरूले पिएको कोटामा आफ्नै श्रीमती, छोराछोरी वा पार्टीका झोले कार्यकर्ता राखेर राज्यको दोहन गरेका कारण नै यो सुविधाप्रति जनताको वितृष्णा जागेको हो। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीको तर्क भने अझ आक्रामक र प्रणालीगत सुधारतर्फ लक्षित छ। शाही भन्नुहुन्छ, सांसदको मात्र सुविधा काटेर मितव्ययिता हुँदैन। राष्ट्रपतिदेखि गाउँपालिका अध्यक्षसम्म, मुख्य सचिवदेखि संवैधानिक आयोग र प्रधान न्यायाधीशसम्म सबैको सुविधा कटौती गरौँ, अनि मात्र राज्यकोषमा केही हुन्छ। शाहीको यो तर्कले नेपाली समाजको एउटा तितो यथार्थलाई उजागर गरेको छ कि राज्यको ढुकुटी जोगाउने ठेक्का सांसदहरूको मात्र हो। हाम्रा संवैधानिक निकायका पदाधिकारी, उच्च पदस्थ कर्मचारी र मन्त्रीहरूले दर्जनौं गाडी, इन्धन, सहयोगीका नाममा गर्ने रजाईलाई चाहिँ रोक्नु पर्दैन। सांसदको एउटा पिए काट्दैमा अर्थतन्त्र रातारात सुध्रिने होइन। यसका लागि ज्ञानेन्द्र शाहीले भने जस्तै टप टु बटम सुधारको आवश्यकता छ। हामीले बुझ्न पर्ने कुरा के हो भने लोकतन्त्रमा सांसद बलियो हुनुपर्छ। सांसद बलियो हुनु ऊ सूचना, तथ्य र कानुनमा जानकार हुनुपर्छ। यसका लागि सांसदलाई प्राविधिक र अनुसन्धानात्मक सहयोग चाहिन्छ नै। तर हिजोको जस्तो आफन्त पाल्ने पिए प्रथा अब नेपाली जनतालाई स्वीकार्य छैन। बालेन शाह नेतृत्वको आगामी सरकारले यसमा एउटा मिडल ग्राउन्ड वा मध्यमार्गी बाटो निकाल्न सक्छ। ती सम्भावित समाधान के हुन सक्छन् त? नम्बर 1, संसदीय अनुसन्धान केन्द्रको स्थापना। संसद सचिवालयमै एउटा बलियो रिसर्च विङ बनाउने, जहाँ लोकसेवा पास गरेका विज्ञहरू हुन्छन् र उनीहरूले सांसदहरूलाई विधेयकमाथि अनुसन्धान गर्न सघाउँछन्। यसले सांसदलाई व्यक्तिगत पिए राख्ने झन्झट पनि हुँदैन र राज्यको पैसा आफन्तको खल्तीमा पनि जाँदैन। नम्बर 2, कार्यविधिमा कडाई। यदि पिए वा रिसर्चर राख्ने दिने हो भने सांसदको नातागोता पर्न नहुने र कम्तीमा मास्टर्स डिग्री पास गरेको विषय विज्ञ हुनै पर्ने कडा मापदण्ड बनाउने। नम्बर 3, समान मितव्ययिता। ज्ञानेन्द्र शाहीले भने जस्तै मितव्ययिता सांसदमा मात्र होइन, मन्त्री, राष्ट्रपति र उच्च प्रशासकहरूका अनावश्यक सेवा सुविधामा पनि निर्मम भएर कैँची चलाउने।
एउटा भनाइ छ नि, सत्तामा पुगेपछि सबैको चरित्र उस्तै हुन्छ किनकि कुर्सीमा जादु हुन्छ। तर के साँच्चै त्यस्तै हो त? के नीति निर्माण गर्न र जनताको काम गर्न राज्यकै खर्चमा व्यक्तिगत सहयोगी नभई नहुने हो त? हिजो सुविधाविहीन अवस्थामा चुनाव लड्न सक्ने नेताहरू आज राज्यको स्रोत बिना संसदमा बोल्न नसक्ने कसरी हुन्छन्? सांसदलाई पक्कै पनि अध्ययन चाहिन्छ, तर त्यसका लागि संसद सचिवालयले नै एउटा स्वतन्त्र अनुसन्धान केन्द्र बनाउनुको सट्टा किन हरेक सांसदलाई खल्तीको पिए वा रिसर्चर नै चाहियो? यो प्रश्नको जवाफ नखोजेसम्म हाम्रो ढुकुटी रित्तिरहनेछ। सांसदलाई पिए नदिने सुशीला कार्की सरकारको निर्णय आफैमा साहसिक थियो, तर त्यसलाई जोगाउने कि मास्ने भन्ने जिम्मा अब चैत्र 13 पछि बन्ने बालेन सरकारको काँधमा छ। नाम स्वकीय सचिव राखे पनि वा रिसर्चर राखे पनि यदि राज्यको ढुकुटीबाट पैसा जान्छ र त्यो पैसाले योग्य मान्छेको सट्टा नेताका आफन्तीहरू पालिन्छन् भने नेपाली जनताले त्यो सहन सक्ने छैनन्। बालेन शाहले काठमाडौँ महानगरमा जस्तो निर्मम निर्णय संसदमा लिन सक्छन् कि सक्दैनन्, यो उनको पहिलो लिटमस टेस्ट हुनेछ।
नागढुङ्गा सुरुङ मार्ग गाडी गुड्ने दिन पक्का, डिजिटल टोल प्रविधि नेपालमा। काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नाका नागढुङ्गा। यहाँको जाम र उकालीको कथा नसुन्ने र नभोग्ने नेपाली कमै होलान्। तर अब यी कथाहरू इतिहास बन्ने दिन नजिकिएको छ। मुलुककै पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। तर यो केवल एउटा सुरुङ मात्र होइन, यो नेपालको इन्जिनियरिङ र व्यवस्थापन क्षमताको ठूलो परीक्षा पनि हो। के अब नागढुङ्गाको जाम सधैँका लागि अन्त्य होला? सुरुङभित्र छिर्दा कति पैसा तिर्नुपर्छ र 40% कम मूल्यमा ठेक्का लिने चिनिया कम्पनीले कसरी यसलाई सुरक्षित राख्छ? आजको विशेष रिपोर्टमा हामी यी सबै प्रश्नको उत्तर खोज्नेछौँ। नागढुङ्गा सुरुङमार्ग निर्माणको चरण सकिएर अब सञ्चालन र व्यवस्थापनको चरण सुरु भएको छ। यो ऐतिहासिक जिम्मेवारी चिनिया सरकारी company Chongqing Yuxin Road and Bridge Development र नेपाली कम्पनी ART कन्स्ट्रक्सनको संयुक्त उपक्रम अर्थात् जेभीले पाउने निश्चित भएको छ। आयोजनाले आह्वान गरेको अन्तर्राष्ट्रिय टेन्डरमा 10वटा ठूला कम्पनीले प्रतिस्पर्धा गरेका थिए, जसमा नेपालका स्थापित घरानाहरू कालिका ग्रुप र समानान्तर निर्माण सेवा जस्ता कम्पनीहरू पनि समावेश थिए। तर प्राविधिक रूपमा योग्य ठहरिएका 7 कम्पनीमध्ये युसिन ART जेभीले लागत अनुमानभन्दा करिब 40% कम रकम अर्थात् 1 अर्ब 10 करोड रुपियाँ मात्रै कबोल गरेपछि सबैलाई आश्चर्यमा पार्दै ठेक्का हात पारेको छ। नेपालमा लो बिडिङ अर्थात् न्यून कबोल सधैँ विवादको विषय बन्ने गरेको छ। सरकारले अनुमान गरेको बजेटभन्दा यति धेरै तल झरेर काम गर्दा कतै गुणस्तरमा सम्झौता हुने त होइन। सुरुङ मार्ग जस्तो जटिल र संवेदनशील पूर्वाधारमा सुरक्षा व्यवस्था, भेन्टिलेसन र विद्युतीय प्रणालीको 24 घण्टा मर्मत आवश्यक पर्छ। 1 अर्ब 10 करोडमा 5 वर्षसम्म यी सबै काम कसरी सम्भव होला? यो अहिले इन्जिनियरिङ वृत्तमा बहसको विषय बनेको छ। यद्यपि चिनिया सरकारी कम्पनीको अन्तर्राष्ट्रिय अनुभवले यसलाई सफल बनाउन सक्ने आशा पनि जीवितै छ। सञ्चालनको ठेक्का पाउने कम्पनीले केवल ढोका खोल्ने र बन्द गर्ने मात्र काम गर्दैन। आगामी 5 वर्षसम्म यस सुरुङ मार्गको पूर्ण स्वामित्व जस्तै जिम्मेवारी यसै कम्पनीको हुनेछ। 2.8 किलोमिटर सडकको रेखदेख, सुरुङभित्रको 2.68 किलोमिटर र बाहिरको पहुँच सडक गरी करिब 5 किलोमिटर सडकको नियमित मर्मत। सुरक्षा संयन्त्र, सुरुङभित्र 64 जना सुरक्षाकर्मी 24 घण्टा तैनात रहनेछन्। कुनै पनि दुर्घटना वा सवारी बिग्रिएमा तत्काल उद्धार गर्न रेस्क्यु टोली तयारी अवस्थामा रहनेछ। प्राविधिक सञ्चालन, सुरुङभित्र अक्सिजनको मात्रा मिलाउने भेन्टिलेसन प्रणाली, आधुनिक लाइटिङ र सीसीटीभी क्यामेराको मनिटरिङ कन्ट्रोल रुमबाट हुनेछ। जनशक्ति परिचालन, कुल 150 जना जनशक्तिले यस सुरुङ मार्गलाई स्मार्ट तरिकाले चलाउनेछन्। नागढुङ्गा सुरुङ मार्गको सबैभन्दा रोचक र आधुनिक पक्ष भनेको यसको टोल शुल्क अर्थात् सडक दस्तुर सङ्कलन प्रणाली हो। सडक बोर्ड नेपालले यसलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने तयारी गरेको छ। भारतमा प्रयोग हुने फास्ट्याग प्रविधि अब नेपालमा ह्यान्डट्याग वा एनट्यागको नाममा भित्रिँदैछ। यो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID प्रविधिमा आधारित छ। सवारी धनीले आफ्नो गाडीको अगाडिको सिसामा एउटा सानो चिप वा ह्यान्ड ट्याग टाँस्नुपर्नेछ। जब गाडी सुरुङको टोल गेटमा पुग्छ, त्यहाँ रहेको सेन्सरले उक्त चिपलाई टाढैबाट स्क्यान गर्नेछ। तपाईँको ब्याङ्क खाता वा प्रिपेड वालेटबाट स्वतः पैसा काटिनेछ र गेट खुल्नेछ। यसका लागि गाडी रोकेर पैसा बुझाइरहनु पर्ने छैन। यसले गर्दा गेटमा हुने जाम पूर्ण रूपमा हट्नेछ। सडक बोर्डले प्रविधिलाई प्रोत्साहन गर्न एउटा रोचक नीति ल्याउँदैछ।
यदि तपाईले चिप जडान गर्नुभएको छ भने तपाईलाई सस्तो शुल्क लगभग 150 को सेरोफेरोमा लाग्नेछ। तर यदि तपाईले नगद नै तिर्छु भन्नुभयो भने तपाईलाई झन्झट मात्र होइन, महँगो शुल्क करिब 250 रुपियाँसम्म पनि पर्न सक्छ। यसको उद्देश्य भनेको सबैलाई डिजिटल प्रणालीमा आबद्ध गराउनु हो। यो प्रविधि कार्यान्वयनका लागि नेपाल राष्ट्र बैंकले व्यावसायिक बैंकहरूलाई बाटो खोलिसकेको छ। हाल ग्लोबल आइएमई, नविल, कुमारी, माछापुच्छ्रे र एनएमबी बैंक यो सेवा दिन अन्तिम प्रतिस्पर्धामा छन्। सवारी धनीले यी बैंकहरूमा गएर आफ्नो ब्लू बुक र आवश्यक कागजात बुझाएपछि ह्यान्ड ट्याग प्राप्त गर्न सक्नेछन्। यो ट्याग मोबाइल रिचार्ज गरे जस्तै रिचार्ज गर्न सकिनेछ। यो नेपालको बैंकिङ र यातायात क्षेत्रको एकीकरणको एउटा उत्कृष्ट नमुना हुनेछ। सुरुङ मार्गको भौतिक निर्माण 98% सकिएको छ। अहिले मुख्य काम धादिङतर्फको पश्चिम पोर्टलमा भइरहेको छ। त्यहाँ टोल प्लाजा पैसा उठाउने ठाउँ निर्माण भइरहेको छ र केही महिना अघि आएको पहिरो नियन्त्रणको काम द्रुत गतिमा चलिरहेको छ। आयोजनाका अनुसार वैशाख महिनाभित्र कर्मचारीहरूको छनौट र तालिम सकिनेछ। सोही महिनामा सुरुङभित्र गाडीहरूको ट्रायल रन अर्थात् परीक्षण सञ्चालन गरिनेछ। सबै कुरा योजना अनुसार अघि बढेमा आगामी जेठको अन्तिम साता सर्वसाधारणले औपचारिक रूपमा सुरुङ मार्ग प्रयोग गर्न पाउनेछन्। यो सुरुङ मार्ग सञ्चालनमा आउनुको अर्थ केवल समय बचत हुनु मात्र होइन, यसले नेपालको अर्थतन्त्रमा बहुआयामिक प्रभाव पार्नेछ। जस्तो नागढुङ्गाको जाममा फस्दा वर्षेनी अर्बौं रुपियाँको तेल खेर गइरहेको छ। सुरुङ मार्गले 20 देखि 30 मिनटको यात्रालाई 2-3 मिनटमा झार्नेछ। यसले राष्ट्रिय इन्धन खपत घटाउनेछ। ओह्रालो र उकालोमा गाडीको इन्जिनमा पर्ने चाप कम हुँदा गाडीको आयु बढ्ने र मर्मत खर्च घट्नेछ। स्वचालित प्रणालीबाट सङ्कलन हुने टोल सिधै सडक बोर्डको खातामा जानेछ, जसले गर्दा राजस्व चुहावट शून्य हुनेछ। यही पैसाले भविष्यमा अन्य सडकहरू मर्मत गर्न सहयोग पुग्नेछ। यो नेपालको पहिलो आधुनिक सुरुङ मार्ग भएकोले यसले आन्तरिक पर्यटनमा पनि टेवा पुर्याउने देखिन्छ। यति धेरै सकारात्मक पक्ष हुँदाहुँदै पनि केही चुनौतीहरूलाई नजरअन्दाज गर्न सकिँदैन। सुरुङ मार्गमा मोटरसाइकल र स्कुटर चल्न दिइने छैन। यसले ठूलो सङ्ख्यामा रहेका मोटरसाइकल चालकहरूलाई केही निराश बनाएको छ। उनीहरूले पुरानै घुमाउरो र जाम हुने बाटो प्रयोग गर्नुपर्नेछ। ट्राफिक चापको स्थानान्तरण, सुरुङबाट गाडीहरू छिटो निस्किए पनि थानकोट वा नौबिसे क्षेत्रमा सडक साँगुरो भएकोले जाम त्यहाँ सर्न सक्ने खतरा पनि छ। नेपालका लागि यो पहिलो अनुभव हो। यदि सुरुङभित्रका जटिल मेसिनहरू बिग्रिएमा त्यसको मर्मत कतिको छिटो हुन्छ भन्ने कुराले यसको सफलता निर्धारण गर्नेछ। नागढुङ्गा सुरुङ मार्गको सफलताले नेपालमा सुरुङ इन्जिनियरिङको नयाँ ढोका खोल्नेछ। यसको सिकाइलाई सिद्धार्थ राजमार्गको सिद्धबाबा सुरुङ मार्ग, काठमाडौँ निजगढ द्रुतमार्गका सुरुङहरू र टोखा चहरे सुरुङ मार्गमा प्रयोग गरिनेछ। डिजिटल टोल प्रणालीलाई नागढुङ्गामा सफल बनाएर देशभरका अन्य सडक दस्तुर केन्द्रहरूमा पनि विस्तार गर्ने सडक बोर्डको योजना छ। यसले नेपालको सडक पूर्वाधारलाई साँच्चीकै स्मार्ट बनाउनेछ। करिब 4.5 वर्षको निर्माणकाल र विभिन्न अवरोधहरू पार गर्दै नागढुङ्गा सुरुङ मार्ग अब सञ्चालनको सङ्घारमा छ। चिनिया प्रविधि र नेपाली श्रमको यो सङ्गमले नेपालीहरूको यात्रालाई सुगम बनाउने अपेक्षा गरिएको छ। तर लो बिडिङबाट आएको व्यवस्थापन कम्पनीले सुरक्षा र सेवामा कतिको प्रभावकारी भूमिका खेल्छ त्यो हेर्न बाँकी नै छ। जेठको अन्तिम साताबाट सुरु हुने यो यात्राले नेपाली सडकको दुर्गतिलाई सुगतिमा बदल्न सकोस्, हाम्रो शुभकामना।
नागढुङ्गा सुरुङ मार्ग निर्माणको अन्तिम चरणमा छ। हाम्रो नागढुङ्गा सुरुङ मार्गको टनेल यसअघि नै धेरै पहिला नै सम्पन्न भइसकेको हो। यसमा चाहिँ हाम्रो अलि बर्खामा चाहिँ पहिरो चाहिँ हाम्रो पश्चिम पोर्टलको पहिरो ट्रिगर भएर त्यसमा चाहिँ पहिरो नियन्त्रण र सामान्य हाम्रो एप्रोच रोडको काम मात्रै बाँकी रहेको छ र त्यो हाल भइरहेको छ। यसै सन्दर्भमा हामी चाहिँ यो सुरुङ सञ्चालनको लागि चाहिँ हामीले गत कार्तिकमा ठेक्का आह्वान गरेका थियौँ र यसको ठेक्का आह्वान क्रममा चाहिँ हामीले 10वटा चाहिँ बोलपत्रहरू प्राप्त गरेर उनीहरूको टेक्निकल इभ्यालुएसनमा सफल 6वटा बोलपत्रको आर्थिक मूल्याङ्कन अहिले भइरहेको छ र लगत्तै हामीले एक महिना जतिमा चाहिँ अब निर्माण व्यवसाय अथवा यो सर्भिस प्रोभाइडरसँग सम्झौता गरेर चाहिँ चाँडै नै हामीले चाहिँ सञ्चालनको लागि तयारी गरिरहेका छौँ। हालको अवस्थामा भन्नुपर्दा चाहिँ अब 2 महिनामा चाहिँ जस प्रारम्भिक रूपमा चाहिँ केही चाहिँ हामीले सञ्चालन गर्न चाहिँ तयारी गरेका छौँ। 2 महिनाभित्र
भनेको जेठसम्ममा चाहिँ सञ्चालन हुन्छ, जेठको अन्तिमसम्ममा चाहिँ
लिमिटेड भेहिकलहरू पास गराएर अब चरण चरणमा हामीले चाहिँ यसलाई पूर्ण रूपमा सञ्चालन हुन्छ र पहिलो चरणमा केही भेहिकलहरू सञ्चालन गरेर त्यसरी चाहिँ
पहिला ट्रायल गरेर त्यस पछाडि सञ्चालन।
कारदेखि लिएर ठुला ट्रकहरूको चाहिँ अब 60 रुपियाँदेखि 600 रुपियाँसम्म चाहिँ टोल निर्धारण भएको छ र यसमा चाहिँ अब हाम्रो 2 पाङ्ग्रे मोटरसाइकल अनि इन्धन बोकेका सवारी साधन अनि 3 पाङ्ग्रे सवारी साधनहरू पनि यसमा चाहिँ अब सेफ्टीको हिसाबले चाहिँ यसमा चाहिँ प्रवेश गर्न पाइँदैन।
जस्तो अब त्यहाँ दस्तुरको चाहिँ सिस्टम जस्तो डिजिटल हुन्छ कि एनालग हुन्छ, मान्छे झरेरै गाडीबाट झरेर तिर्नुपर्ने हुन्छ, त्यस्तो भयो भने फेरि यतापट्टि मुखमा जाम हुने हुनसक्छ, यसमा चाहिँ कसरी गर्दै हुनुहुन्छ अथवा डिजिटल प्रविधि केही लिइरहनु भएको छ?
यसमा त सुरुमा त हाम्रो डिजिटल प्रविधि थिएन, हामीले चाहिँ क्यासै दिनुपर्ने सिस्टम थियो। तर हामीले चाहिँ अहिले चाहिँ त्यो अलिकति यसमा अनुसार चाहिँ अब त्यहाँ वेटिङ गर्ने टाइम लाग्ने हिसाबले चाहिँ हामीले चाहिँ इटिसी सिस्टममा चाहिँ हामीले आरएफआइडी सिस्टम जडान गरेका छौँ र त्यसमा चाहिँ भेहिकलले चाहिँ स्टिकर किनेर टाँसेपछि स्वतः चाहिँ गेट ओपन हुने र धेरै बेर कुर्नै नपर्ने अवस्था पनि सिर्जना हुन्छ र त्यसपछि हामीले क्यास पनि गर्न सकिने र अनलाइन क्युआर पनि गर्न सकिने चाहिँ विकल्प रहेकै छ।
जस्तो अब जुन त्यो स्क्यान गर्नको लागि त्यो आरएफआइडी प्रविधिको लागि जुन त्यो अब ह्यान्डट्यागको कुरा छ, ह्यान्डट्याग चाहिँ कुन ब्याङ्कहरूले अथवा कुन ब्याङ्कसँग तपाईँले कोअर्डिनेसन गर्दै हुनुहुन्छ?
यसमा चाहिँ मेन जिम्मा चाहिँ रोड बोर्डले चाहिँ गरिरहनु भएको छ। यसमा चाहिँ उहाँहरूले चाहिँ सायद 10वटा ब्याङ्कहरूलाई चाहिँ लिस्टिङ गरिरहनु भएको छ। यसमा चाहिँ उहाँहरूको प्रक्रिया चाहिँ अझै टुङ्गिएको छैन। उहाँहरूले चाहिँ प्रक्रिया टुङ्गेर कतिवटा ब्याङ्कलाई चाहिँ आबद्ध गर्नुहुन्छ, सकेसम्म धेरै ब्याङ्कलाई नै आबद्ध गर्नुहुन्छ जस्तो छ अहिलेको उयस अनुसार चाहिँ। यसमा चाहिँ हाल 7वटाको जुन प्राविधिकमा सफल भयो त्यसमा चाहिँ आर्थिक प्रस्ताव पनि पेस भइसकेको खोलिसकेको छ र त्यसमा चाहिँ युजिन एआरटीको चाहिँ 1 अर्ब 10 करोड चाहिँ मूल्य देखिन्छ र त्यसको चाहिँ अलि हाम्रो आर्थिक मूल्याङ्कन अझै नटुङ्गेको कारणले चाहिँ अब हामी चाहिँ यो नै भन्न सक्ने अवस्थामा छैनौँ र आर्थिक मूल्याङ्कन सकिएपछि हामी चाहिँ औपचारिक रूपमा चाहिँ नै सूचना निकाल्छौँ।
अब अन्तिमतिर जस्तो यो आर्थिक मूल्याङ्कन तपाईँहरूले खोल्दै गर्दाखेरि 1 अर्ब 10 करोड छ, यसको 5 वर्षको सम्म हुन्छ होइन, त्यहाँ लाग्ने ठुलो जनशक्ति होइन, प्रविधि, त्यहाँको व्यवस्थापन, त्यहाँको जोखिमहरू, चुनौतीहरू सबैलाई समाधान गर्दाखेरि कतै गुणस्तरीयतामा प्रभावकारितामा कमी हुने त होइन भन्ने आशंका पनि छ नि।
अनि यसको लागि त हामीले बिड डकुमेन्टहरूमा अनि यस स्पेसिफिकेसनमा क्लियरली लेखेका छौँ। अनि उसलाई जरिवाना गर्ने विषयहरू, अनि उसले कति समयमा रेस्क्यु गर्नुपर्ने, कति समयमा आगो नियन्त्रण गर्नुपर्ने लेखले हरेक कुराहरू चाहिँ हामीले बिड डकुमेन्ट स्पेसिफिकेसनमा क्लियरली लेखेका छौँ र हामी त्यही अनुसार चाहिँ कार्यान्वयन गराउँछौँ हामीले।
हस् सर, मैले सोध्न छुटाएको हजुरलाई भन्नु मन लागेको केही छ सर?
अब हामी यो धेरै वर्षको मेहनतपछि एउटा टनेल सञ्चालन गर्दैछौँ। निकट 2 महिनामा अब टनेल सुचारू होला नयाँ सरकार आएपछि र यसमा चाहिँ हामीले जापानिज प्रविधिमा एकदम सेफ्टीमा ध्यान दिएर नै बनाएका छौँ र यसमा चाहिँ यात्रा गर्दा चाहिँ त्यस कस्ट बेनिफिट हुन्छ, टाइम ट्राभल सेभ हुन्छ।
दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सुरुङ मार्ग प्रयोग गरे बापत 150 रुपियाँ शुल्क तिर्न न्यायोचित छ? के तपाईँ डिजिटल ह्यान्ड ट्याग प्रयोग गर्न तयार हुनुहुन्छ?
रासोपा मन्त्री छान्नका लागि घनीभूत छलफलमा कसको छ सम्भावना? फागुन 21 को निर्वाचनले नेपाली राजनीतिको 7 दशक लामो परम्परागत लयलाई भङ्ग गरिदियो। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी कुल 182 सिटको प्रचण्ड बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्ताको बागडोर सम्हाल्ने अन्तिम तयारीमा छ। यतिबेला चपली हायरदेखि वनस्थलीसम्मको दौडधुप तीव्र छ। प्रधानमन्त्रीका रूपमा चैत 13 गते शपथ लिने तयारीमा रहेका बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच मन्त्रालय बाँडफाँड र मन्त्री चयनका लागि घनीभूत छलफल भइरहेको छ। यो छलफलको केन्द्रमा एउटै नाम छ, डेलिभरी, डेलिभरी र केवल डेलिभरी। रासोपाले आफ्नो चुनावी बाचापत्रमा भनेको थियो, हामी मन्त्रालयको संख्या 18मा सीमित गर्नेछौँ। सत्ताको स्वाद पाउने बित्तिकै बाचा बिर्सिने नेपाली राजनीतिको पुरानो रोगलाई चुनौती दिँदै नयाँ सरकार 15 देखि 18 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारीमा छ। रासोपाका एक नेता भन्छन्, हामीले मन्त्रालयको संख्या मात्र घटाउने छैनौँ, केही मन्त्रालय गाभेर चुस्त प्रशासनिक संरचना बनाउने गृहकार्य गरिरहेका छौँ। यसपटक मन्त्री छान्नका लागि खुमलटार वा बालुवाटारको साँघुरो घेराभन्दा बाहिर निस्केर राइट म्यान राइट प्लेसको सिद्धान्त अपनाइएको छ। मन्त्री बन्नेहरूको सूचीमा कोही यस्ता नाम पनि छन् जसले आम जनतालाई अचम्ममा पार्न सक्छन्। स्रोतका अनुसार प्रधानमन्त्रीका रूपमा बालेन शाहले आफूसँग रक्षा मन्त्रालय राख्ने योजना बनाएका छन्। राष्ट्रिय सुरक्षा र सेनासँगको सम्बन्धलाई सिधा प्रधानमन्त्रीकै प्रत्यक्ष मातहतमा राखेर उनी देशको सार्वभौमिकता र आन्तरिक सुरक्षामा कठोर हुने संकेत देखिन्छ। सरकारको सफलताको मुख्य मेरुदण्ड अर्थ र गृह मन्त्रालयमा रासोपाका दुई हस्ती उपसभापतिद्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेको नाम निश्चित जस्तै छ। अर्थतन्त्रको ज्ञाताका रूपमा विश्वभर चिनिएका वाग्लेले अर्थ मन्त्रालय सम्हाल्दा सङ्कटोन्मुख अर्थतन्त्रको सञ्जीवनी पाउने विश्वास गरिएको छ। अर्कोतर्फ प्रशासनिक कमान्ड सम्हाल्न माहिर डीपी अर्यालले गृह मन्त्रालय मार्फत सुशासनको प्रत्याभूति दिने रणनीति बनाइएको छ।
परराष्ट्र मन्त्रालयमा शिशिर खनालको चर्चा छ। अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख समेत रहेका खनालले नेपालको असंलग्न परराष्ट्र नीतिलाई नयाँ उचाइमा लैजाने र आर्थिक कूटनीतिमा जोड दिने अपेक्षा गरिएको छ। विकासको मुख्य अन्डा मानिने भौतिक पूर्वाधार मन्त्रालयमा सुनिल लम्सालको नाम अगाडि आएको छ। बालेन शाहसँग काठमाडौँ महानगरमा निकट रहेर काम गरेका लम्साललाई देशभरिको पूर्वाधार संरचनालाई बालेन स्टाइलमा अघि बढाउने जिम्मा दिइने सम्भावना छ। प्रतिनिधि सभाको महत्त्वपूर्ण पद सभामुखका लागि सोभिता गौतमको नाम पनि निकै चर्चामा छ। युवा र कानुनकी विद्यार्थी भएकाले उनले संसदलाई जीवन्त बनाउने धेरैको विश्वास छ। यद्यपि उनलाई कानुन वा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनेबारे पनि उत्तिकै छलफल भइरहेको छ। सभामुख पदकै लागि पूर्व सञ्चार मन्त्री जगदीश खरेल र प्रतिभा रावलको नाम पनि सूचीमा छ। खरेलले सञ्चार मन्त्रालयमा पनि इच्छा देखाएका छन्। युवा तथा खेलकुद मन्त्रालयमा सुदन गुरुङको नाम पनि चर्चामा रहँदा मनिष झालाई पर्यटन वा सञ्चार मन्त्रालय दिने गृहकार्य भइरहेको छ। झाले युवा तथा खेलकुद मन्त्रालय सम्हाल्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। रासोपाले सरकारमा मात्रै ध्यान दिएको छैन, उसले पार्टीको भविष्यलाई पनि ध्यानमा राखेको छ। केही प्रभावशाली नेता र सचिवालय तहका पदाधिकारीलाई भने रिजर्भमा राख्ने तयारी गरिएको छ। उनीहरूलाई मन्त्री नबनाई पार्टी सङ्गठन सुदृढीकरण र आगामी स्थानीय तहको निर्वाचनको तयारीमा खटाइनेछ। सभापति रवि लामिछाने आफै पनि सरकारको काममा अनुगमन र पार्टी सञ्चालनको भूमिकामा बस्ने कि सरकारमा सहभागी हुने बारे छलफल भइरहेको छ। यद्यपि उनले बाहिरै बसेर किङ मेकरको भूमिका निर्वाह गर्ने सम्भावना बढी छ। चैत 13 गते शीतल निवासमा जब बालेन शाहले प्रधानमन्त्रीको शपथ लिनेछन् तब नेपालको राजनीतिमा एउटा ठूलो परीक्षण सुरु हुनेछ। 182 सिटको बहुमत हुनुको अर्थ अब रासोपालाई काम गर्न दिइन भने कुनै बहाना मिल्ने छैन। जनताले दिएको यो ऐतिहासिक 2/3 नजिकको जनमतलाई रासोपाले कसरी सुशासनमा बदल्छ? के साँच्चै मन्त्रालयको सङ्ख्या घटाउँदा प्रशासनिक खर्च कम होला? के नयाँ अनुहारहरूले वर्षौंदेखि जगडिएको कर्मचारी तन्त्रको सिन्डिकेट तोड्न सक्लान्? मन्त्रालयको अन्तिम टुङ्गो लगाउन रवि लामिछाने र बालेन शाहबीच भइरहेको 1-to-1 वार्ताले केही घण्टाभित्रै ठोस आकार लिने बताइएको छ। तर एउटा कुरा भने निश्चित छ, यो सरकारले गर्ने पहिलो निर्णय र मन्त्रीहरूको कार्यशैलीले नै नेपालको आगामी 20 वर्षको दिशा तय गर्नेछ। सिङ्गो देश अहिले चैत 13 को प्रतीक्षामा छ, जहाँबाट नेपालले नयाँ गन्तव्यको यात्रा सुरु गर्नेछ। बालेनको नेतृत्व र रासोपाको टिमले कोर्न लागेको नयाँ नेपालको चित्रमा रङ्ग कस्तो भरिनेछ त्यो भने आगामी दिनको कार्य सम्पादनले नै देखाउला।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार बनाउने तयारी गरिरहँदा हाम्रो माथिल्लो सदन अर्थात् राष्ट्रिय सभा पूर्ण रूपमा सत्ता पक्षविहीन बन्ने सम्भावना बढेर गएको छ। आखिर यो कसरी सम्भव भयो? राष्ट्रिय सभामा सरकारको कुर्सीमा को बस्छ? के माथिल्लो सदनले रासोपा सरकारलाई पुरै असहयोग गर्छ त? यदि त्यसो भयो भने कानुन कसरी बन्छन् त? आजको यस भिडियोमा हामी तथ्यहरू, संविधानका धाराहरू र विज्ञका भनाइहरूलाई आधार मानेर यो सम्पूर्ण जटिलतालाई सरल भाषामा बुझ्ने र बुझाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला यो बुझौँ, आखिर सरकार बनाउने दलको माथिल्लो सदनमा एकजना पनि सांसद नहुने अवस्था कसरी आयो? कुनै पनि देशको दुई सदनात्मक प्रणालीमा तल्लो सदन र माथिल्लो सदनको बनोट फरक फरक तरिकाले हुन्छ। प्रतिनिधि सभा प्रत्यक्ष जनताको भोटबाट चुनिन्छ, जहाँ रासोपाले यसपटक ऐतिहासिक सफलता हात पार्दै झण्डै 2/3 नजिकको सिट सुरक्षित गरेको छ। तर राष्ट्रिय सभाको निर्वाचन प्रणाली अलि फरक छ। राष्ट्रिय सभा स्थायी सदन हो। यसका सांसदहरूलाई आम जनताले भोट हाल्दैनन्। उनीहरूलाई भोट हाल्ने भनेको स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सांसदहरूले हो। यहाँनिर छ मुख्य चुरो कुरो। रासोपाको जन्म स्थानीय तहको चुनाव सकिए पश्चात भएको थियो। त्यस्तै रासोपाले प्रदेश सभाको चुनावमा भाग लिएन, अर्थात् प्रदेशमा रासोपाका कोही पनि सांसद छैनन्। जब भोट हाल्ने मतदाता नै आफ्ना छैनन् भने राष्ट्रिय सभामा रासोपाको प्रतिनिधित्व हुने कुरै भएन। अहिले प्रतिनिधि सभामा रासोपा यति बलियो छ कि उसलाई सरकार बनाउन अन्य कुनै दलको समर्थन आवश्यक नै छैन।
यदि रासोपाले एक्लै सरकार बनायो र संसदका अन्य कुनै पनि दलले उसलाई समर्थन गरेनन् भने राष्ट्रिय सभामा सरकार पक्षको कोही पनि सांसद हुने छैनन्। नेपालको संसदीय इतिहासमा यो नितान्त नयाँ अभ्यास हो। अब एउटा रमाइलो तर गम्भीर प्राविधिक प्रश्न आउँछ। संसदको बैठक बस्दा कुर्सीको व्यवस्थापन कसरी हुन्छ? संसदीय अभ्यासमा एउटा विश्वव्यापी नियम छ। संसदको बैठकमा सभामुख वा अध्यक्षको आसनको दायाँतर्फ जहिले पनि सत्तापक्ष, सरकार वा सरकारलाई समर्थन गर्ने दल बस्छन् भने बायाँतर्फ प्रतिपक्ष दलहरू बस्छन्। संघीय संसद सचिवालयका सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाका अनुसार राष्ट्रिय सभामा पनि अध्यक्षको दायाँतिर दुईवटा लहर सत्तापक्षका लागि छुट्याइएको हुन्छ, बाँकी बायाँतर्फका सीट प्रतिपक्षीका लागि हुन्। यदि कुनै पनि दलले रासोपाको सरकारलाई समर्थन गरेन भने ती दायाँतर्फका दुईवटा लहर पुरै खाली हुनेछन्। त्यहाँ को बस्छ त? बैठकमा उपस्थित हुने मन्त्री बाहेक त्यहाँ कोही पनि बस्ने छैनन्। अर्थात् राष्ट्रिय सभाको बैठक चल्दै गर्दा दायाँतर्फ सरकारको प्रतिनिधित्व गर्दै सम्बन्धित मन्त्री एक्लै बस्नेछन् भने बायाँतर्फ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलका 59 जना सांसदहरूको भरिभराउ उपस्थिति हुनेछ। काङ्ग्रेसका दुई सहित अन्य दलका शीर्ष नेताहरू अग्रस्थानमा रहने गरी सीट व्यवस्थापन गर्ने सचिवालयको तयारी छ। तपाईको मनमा एउटा प्रश्न उठ्न सक्छ, 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना त निर्वाचित भएर आउँछन्, तर 3 जना त मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ नि। के ती 3 जना सत्तापक्ष हुन सक्दैनन्? यसको पछाडि दुईवटा पाटा छन्, एउटा राजनीतिक र अर्को कानुनी। पहिलो पाटो राजनीतिक किचलो। भर्खरै चुनावी मन्त्रीपरिषदले राष्ट्रिय सभामा रिक्त एक सदस्यका लागि पूर्व गृहमन्त्री तथा अधिवक्ता ओमप्रकाश अर्यालको नाम सिफारिस गरेको थियो। तर यो सिफारिस निकै विवादित बनेपछि राष्ट्रपतिबाट हालसम्म अनुमोदन भएको छैन। यसले 2074 सालको एउटा घटनाको याद दिलाउँछ। त्यति बेला चुनावपछि शेरबहादुर देउवा नेतृत्वको कामचलाउ सरकारले राष्ट्रिय सभा सदस्यका लागि केही नाम सिफारिस गरेको थियो, तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले ती नाम रोकिदिइन्। पछि जब केपी शर्मा ओलीको नेतृत्वमा नयाँ बहुमतको सरकार बन्यो, ओली सरकारले गरेका नयाँ सिफारिसलाई मात्र राष्ट्रपतिले नियुक्त गरेकी थिइन्। अहिले पनि त्यही नजिर लागू हुने सम्भावना बढेको देखिन्छ। अर्थात् चुनावी सरकारको सिफारिस रोकेर रासोपा नेतृत्वको नयाँ सरकारले आफ्ना मान्छे सिफारिस गर्ने सम्भावना प्रबल छ। दोस्रो पाटो कानुनी वा संवैधानिक अभ्यास। मानौ रासोपा सरकारले नै सिफारिस गर्यो र राष्ट्रपतिले नियुक्त गरे, के ती सदस्य सत्तापक्षका हुन्छन् त? संसद सचिवालयका सहायक प्रवक्ता अनन्त प्रसाद कोइराला प्रश्न पार्छन् कि मनोनित सदस्यलाई सत्तापक्ष वा प्रतिपक्ष कतै पनि गणना गरिँदैन। उनका अनुसार मनोनित सदस्यका लागि छुट्टै सिटको व्यवस्था हुन्छ। उनीहरूलाई दल छान्ने वा सत्ता प्रतिपक्षको सिट छान्ने सुविधा हुँदैन। सरकारलाई समर्थन दिने वा नदिने भन्ने कुरा उनीहरूको व्यक्तिगत निर्णय हो। त्यसैले राष्ट्रपतिबाट नियुक्त सदस्यले पनि राष्ट्रिय सभालाई सत्तापक्षयुक्त बनाउन सक्दैनन्। अब यो समग्र परिस्थितिलाई संवैधानिक र सैद्धान्तिक कोणबाट हेरौँ। के राष्ट्रिय सभामा सत्तापक्ष हुनै पर्छ त? यस विषयमा विज्ञहरूका दुई थरी मत छन्। मत नम्बर 1, सत्तापक्ष र प्रतिपक्ष आवश्यक छैन। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको तर्क अलि फरक छ। उनी भन्छन्, राष्ट्रिय सभा भनेको स्थायी सभा हो। सरकार बनाउने वा ढाल्ने काममा यसको कुनै प्रत्यक्ष संलग्नता हुँदैन। त्यसैले यहाँ सत्तापक्ष र प्रतिपक्षको व्यवस्था अनिवार्य छैन। गिरीको भनाइको सार के हो भने राष्ट्रिय सभालाई दलीय राजनीतिको अखडा बनाउनु भन्दा पनि यसलाई विज्ञहरूको थलो र प्रान्तीय सन्तुलन मिलाउने संस्थाको रूपमा हेरिनुपर्छ। निर्वाचन विधि नै फरक भएकाले यसलाई तल्लो सदनकै जस्तो सत्तापक्ष प्रतिपक्षको अभ्यासमा सीमित गर्नु जरुरी छैन। मत नम्बर 2, सत्तापक्ष विहीन हुनु युक्तिसंगत छैन। अर्कोतर्फ संविधानविद तथा राष्ट्रिय सभाका पूर्व सदस्य वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी यो तर्कसँग पूर्ण रूपमा सहमत छैनन्। उनी मान्छन् कि नयाँ दलले तल्लो सदनमा बहुमत पाउँदा माथिल्लो सदन सत्तापक्ष विहीन हुने अवस्था आउन सक्छ, तर यसको अर्थ त्यहाँ सत्तापक्ष हुनै पर्दैन भन्ने होइन। अधिकारी भन्छन्, राष्ट्रिय सभा पनि दलीय आधारमै गठन हुन्छ। दलकै सदस्यहरू त्यहाँ निर्वाचित भएर आएका हुन्छन्। अर्थ विधेयक बाहेक अन्य सबै विधेयक राष्ट्रिय सभामा पनि उत्पत्ति हुन सक्छन्। यस्तो सदनमा सत्तापक्ष र प्रतिपक्ष हुँदैन भन्नु युक्तिसंगत हुँदैन। अर्थात् व्यवहारिक रूपमा दलकै व्हिप लाग्ने र दलीय आधारमै भोटिङ हुने हुँदा राष्ट्रिय सभा पूर्ण रूपमा निरपक्ष बस्न सक्दैन। सबैभन्दा महत्त्वपूर्ण र आम नागरिकले बुझ्नै पर्ने कुरा अब आउँछ। हाम्रो कानुन बन्ने प्रक्रिया कस्तो छ भने प्रतिनिधि सभाबाट पास भएको विधेयक राष्ट्रिय सभामा जान्छ र त्यहाँबाट पनि पास हुनुपर्छ। विगतमा काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदा पनि राष्ट्रिय सभामा बहुमत नभएकै कारण भूमि सम्बन्धी अध्यादेश स्वीकृत हुन सकेको थिएन। अब त झन राष्ट्रिय सभामा रासोपा सरकारको कोही पनि छैनन्। सबै सांसद प्रतिपक्षका मात्र छन्। यदि राष्ट्रिय सभाले रासोपा सरकारले ल्याएका हरेक कानुन र विधेयकहरूलाई रोक्ने, फेल गराउने वा अड्काउने काम गर्यो भने के हुन्छ? के देश बन्धक बन्छ त? यसको जवाफ हो बन्दैन। संविधानले यसको निकास पनि दिएको छ। संविधानविद राधेश्याम अधिकारीका अनुसार राष्ट्रिय सभाले सरकारका विधेयकलाई असफल बनाएमा वा दुई सदनबीच कुरा नमिलेमा संविधान तह दुवै सदनको संयुक्त बैठक डाक्ने र निर्णयार्थ प्रस्तुत गर्ने अधिकार सभामुखलाई हुन्छ। यहाँनिर आउँछ रासोपाको असली लागत। प्रतिनिधि सभामा 275 सदस्य हुन्छन्, राष्ट्रिय सभामा 59 सदस्य हुन्छन्। दुवै मिलाउँदा जम्मा 334 जना सांसद हुन्छन्। रासोपासँग प्रतिनिधि सभामा नै झण्डै 2/3 करिब 180 भन्दा बढी सिट छ। संयुक्त बैठक बस्यो भने राष्ट्रिय सभाका 59 जनाले जतिसुकै विरोध गरे पनि रासोपाको कुल सांसद संख्याले बहुमत सजिलै क्रस गर्छ। यसको अर्थ हो राष्ट्रिय सभाले सरकारलाई केही समय ढिलाइ गराउन सक्छ, तर कानुन बन्नबाट पूर्ण रूपमा रोक्न सक्दैन। रासोपा सरकारले संयुक्त बैठकको अस्त्र प्रयोग गरेर आफ्ना नीति तथा कार्यक्रम र कानुनहरू पास गराउन सक्छ। दर्शकवृन्द, निष्कर्षमा भन्नुपर्दा नेपालको संसदीय इतिहास एउटा नयाँ मोडमा उभिएको छ। एकातिर जनताको भारी म्यान्डेट पाएर तल्लो सदनमा उदाएको शक्तिशाली सरकार हुनेछ भने अर्कोतिर पुरानै निर्वाचन प्रणाली र म्यान्डेट बोकेर बसेको सत्तापक्षविहीन माथिल्लो सदन हुनेछ। यसले दुई सदनात्मक प्रणालीको एउटा जटिलतालाई त उजागर गरेको छ नै, सँगसँगै नेपालको संविधानले यस्ता डेडलकहरूलाई फुकाउन कतिको बलियो व्यवस्था गरेको रहेछ भन्ने पनि प्रमाणित गरेको छ। राष्ट्रिय सभामा दायाँतर्फ मन्त्रीको एक्लो कुर्सी र बायाँतर्फ प्रतिपक्षको भिडले नेपालको लोकतन्त्रको एउटा सुन्दर तर विडम्बनापूर्ण तस्बिर भने पक्कै प्रस्तुत गर्नेछ। तर लोकतन्त्र भनेकै यही हो, जहाँ फरक फरक जनमतको सम्मान गर्दै अगाडि बढ्नुपर्छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।